प्रिय भक्त सज्जन, आफ्नो घरमा यस्ता दुई वृक्षहरू भुलेर पनि नलगाउनुहोला, झुक्किएर पनि नलगाउनुहोला। यसले तपाईको घरमा विभिन्न विभिन्न समस्याहरू निम्त्याउने गर्दछ। घरमा झैझगडा भइरहने, परिवार बीच मनमुटावहरू भइरहने, आर्थिक समस्या भइरहने, सदैव घरमा दरिद्रताको बास हुने यस्ता दुई वृक्ष यदि तपाईको घरमा छन् भनेदेखि तुरुन्त हटाउनुहोला र यदि तपाईको घरमा लगाउने सोच्दै हुनुहुन्छ भनेदेखि भुलेर पनि यो गल्ती नगर्नुहोला। भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। यदि यस्ता वृक्षहरू कसैको घरमा छन् भनेदेखि यो भिडियोलाई सेयर गरेर हजुरले उहाँहरू माझ भने पुर्याउन पनि नबिर्सिनुहोला। अब कुन कुन हुन् त यी दुई वृक्षहरू तपाई हाम्रो घरमा भुलेर पनि तपाई हामीले लगाउनु हुँदैन? पहिलो नम्बरमा रहेको छ कोलाको बोट, केराको बोट पनि भनिन्छ, विभिन्न ठाउँ अनुसार कोला पनि भनिन्छ, केरा पनि भनिन्छ, हैन? यस्ता वृक्षहरू मैले कतिपय मानिसहरूको घरमा देखेको छु। बाल्कनीमा लाउने, छतमा लगेर लाउने, गमलामा ल्याएर रोपिदिने। केराको बोटमा भनेको दरिद्रताको बास हुने गर्दछ। घरमा कहिल्यै पनि केलाको बोट लगाउनु हुँदैन। हजुरले यसमा भने सदैव ध्यान राख्नुहोला। केराको बोटको शास्त्रमा पूजा गर्नु भनिएको छ, तर घरबाट अलिकति टाढा गएर नि हजुरले केराको बोटको पूजा गर्न सक्नुहुनेछ। आफ्नो घरमा राखेर हजुरले पूजा भुलेर पनि नगर्नुहोला र केराको बोट हजुरले आफ्नो घरमा नलगाउनुहोला। र अर्को कुरा भनेको छ शमीको वृक्ष। शमीको वृक्षमा विशेष शनिदेवको वास हुने गर्दछ। यदि तपाईले आफ्नो घरमा शमीको वृक्ष लाउनु भएको छ भने तुरन्त हटाउनुहोला। तपाईको घरमा यदि शनिदेवको वास भयो भनेदेखि यसले नराम्रो फलहरू पनि दिने गर्दछ। विशेष गरेर घरका परिवार सदस्यहरूमा विभिन्न विभिन्न रोगहरू चाहिँ नि लाग्ने गर्दछ। शमीको वृक्षलाई पनि घरभित्र राख्नु हुँदैन, टाढै हजुरले गएर पूजा गर्न सक्नुहुनेछ। विशेष जल आदि दीप आदि बालेर आउन सक्नुहुनेछ भनेदेखि आफ्नो घरमा शमीको वृक्ष पनि भुलेर पनि नराख्नुहोला। यी दुई वृक्षहरू सदैव ध्यान राख्नु, ख्याल राख्नुहोला।